यो चाहिँ 40 च्याप्टरको दोस्रो ग्रामर हो, मुन्फबिबन। यो एकदमै इम्पोर्टेन्ट छ तपाईको लागि, नौलो पनि यो आजका दिनसम्म नसुनेको ग्रामर हो। भब हो भने भबको केसमा ना फोदा जोडिन्छ, ना फ्वायो भनिन्छ। ल वाक्य टुङ्गाउने बेलामा ना फ्वायो, फ्वायो फोदाबाट फोम्निता पनि गराउन पाइयो। अनि यदि भब होइन एडजेक्टिभ हो भने उन अथवा न मध्ये एउटा जोडेर गा फ्वायो जोडिन्छ। यसको अर्थ हुन्छ जस्तो छ। अब प्रेजेन्ट टेन्सको लागि हो भने ई रहे जस्तो छ, यस्तो गरिरहे जस्तो छ। पास्ट टेन्सको लागि हो भने एको जस्तो छ र फ्युचर टेन्सको लागि हो भने यस्तो ला जस्तो छ भन्ने, जसरी गत गाथा यो प्रयोग गर्न सकिन्छ, गत गाथा प्रयोग गर्न सकिन्छ, सेम त्यही तरिकाले यो व्याकरण प्रयोग गर्न सकिन्छ। सम्झिन पर्यो के त भने भब हो भने ना, एडजेक्टिभ हो भने उन अथवा न अनि गा, बास पछाडि फोदा। यसको अर्थ हुन्छ डट डट छ जस्तो छ, ई रहे जस्तो छ भबको केसमा, अनि एडजेक्टिभको केसमा छ जस्तो छ। अब यसमा अलिक एडभान्स तरिकाले जान्न पर्ने कुरा धेरै छ, मैले यतापट्टि टाइप गरेको छु। यसको पनि सबभन्दा पहिला किताबले सिकाएको कुरा सरसर्ती हेरौँ अनि स्टेप बाई स्टेप हेरौँला। ना फोदा नुन थोङ्साए, यो ना फोदा भन्ने प्याटर्न चाहिँ भबमा हेर्नुहोस् है, ना फोदा भन्ने प्याटर्न चाहिँ भबमा, हुन त यो इत्ता र अप्ता पनि जोडिन्छ, फेरि भब सँगसँगै इत्ता र अप्तावाला एडजेक्टिभ पनि जोडिन्छ। फेरि छेमित्ता मसित्ता जस्ता इत्ता र अप्तामा जसरी नुनवाला प्याटर्न जोडिन्थ्यो, यहाँ पनि नावाला नुन ना नुन ना ना पनि जोडिन्छ है। ना फोदा नुन थोङ्साए भबमा अनि उनगा फोदा नुन यङयङसाए फुथ्य एडजेक्टिभमा जोडिएर अतन सासिर इना कुनै सत्य तथ्य अथवा साङवाङुल खुनगरो, साङवाङ भनेको सिचुएसन अवस्था, त्यो अवस्थाको आधारमा खुनगरो आधारमा छुचुखाल्ते सायङ हान्दा अनुमान गर्ने बेलामा प्रयोग गरिन्छ। कुनै सिचुएसनको आधारमा अनुमान गर्ने बेलामा छुचुखाल्ते, यो अनुमान गर्ने ग्रामर हो। जसरी गत गाथाले पनि अनुमान गर्छ सेम त्यही ग्रामर हो, तर एडजेक्टिभमा फरक रुल छ, भबमा फरक रुल छ, यो सम्झिन पर्यो। भब हो भने ना जोड्न पर्यो, ना फोदा, एडजेक्टिभ हो भने उन गा न गा फोदा, त्यही जोड्ने जस्तो छ, यसको जस्तो छ हो, जसरी गत गाथायोले अर्थ दिन्छ सेमै हो। ल यसमा केही शब्दहरूसँग प्रयोग गरेको छ, यो हेरौँ पहिला, अनि उतापट्टि मैले एडभान्स टाइप गरिदिएको छु त्यो पनि हेरौँला। थोङ्सा भब र इत्ता अप्तामा ना फोदा जोड्न पर्यो तपाईँले, मक्ताको दा काटेर मङ्ना फोदाबाट मङ्ना फुवायो खान्छ जस्तो छ, मङ्ना फुवायो गराउनु भयो भने ए यसले त खान्छ जस्तो छ, ए मङ्ना फुवायो, यसरी फोदालाई फुवायो अथवा फोम्निता फर्मल इन्फर्मल जसरी टुङ्गाउन सक्नुभयो। इरादा भनेको काम गर्नु हो, अनि इरहाना फुवायो काम गर्छ जस्तो छ, काम गरिरहे जस्तो छ, प्रेजेन्ट टेन्सको लागि पनि भन्न सक्नुभयो, यो गरिरहे जस्तो छ, गर्छ जस्तो छ, यसरी आउँछ। र इत्ता र अप्तामा पनि त्यही नै हो, इत्ता छ भने इन्ना फुवायो हुन्छ, छ जस्तो छ, योसँग त पैसा धेरै छ जस्तो छ, खुसारा मान्थे थुनुल मानी इन्ना फुवायो, इन्ना फुवायो हुन्छ। इत्तामा पनि ना नै जोडिन्छ, इन्ना फुवायो, यसरी हुन्छ। अप्तामा पनि त्यही हो, छेमित्ता मासित्ता जस्ता इत्ता र अप्तामा पनि ना नै जोडिन्छ। त्यो बाहेक अरू एडजेक्टिभ हो भने फाँसी मेरिकन उनगा अथवा नगा जोड्नुपर्छ। मान्था हो भने मान्थामा मानुनगा फुवायो धेरै छ जस्तो छ, यो एडजेक्टिभ भएको कारणले गर्दा उनगा आयो, धेरै छ जस्तो छ। अनि फापुदा व्यस्त हुनु छ भने फापुनगा फुवायो, यसरी फोदालाई मैले पटक पटक फुवायो भनेको छु, किनकि कन्भर्ट गर्दा हामीले त्यसरी भन्ने गरिन्छ। अनि हिमदुल्दा भनेको अप्ठ्यारो हुनु, गाह्रो हुनु, यो एडजेक्टिभ भएको कारणले गर्दा हामीले चाहिँ यो ललाई हटाएर नगा जोडियो, अनि हिमदुनगा फोदा गाह्रो छ जस्तो छ भनियो। यसको अर्थ यो होइन कि ल फुलकुचिक दोङसा आउने बित्तिकै तपाईँले अनि यसरी नै जोड्न पर्छ भन्ने हुँदैन। जस्तो फाल्दा बेच्नु छ भने, फाल्दा बेच्नु छ भने बेच्छ जस्तो छ फलानले त बेच्छ जस्तो छ भन्दाखेरि फाना फुवायो हुन्छ। फेरि फाना फुवायो, यो के भनेको होला फाना फुवायो? ना फोदा आउँछ नि त भबको केसमा, भबको केसमा ना फोदा आउँछ, अनि ल फुलकुचीको पछाडि नबस, लको पछाडि नबस आउँदा ल हट्ने भएको कारणले गर्दा फाना फुवायो हुन्छ। तर यो हिमदुल्दामा त यो एडजेक्टिभ भएको कारणले गर्दा हिमदुन गा फुवायो, गा नगा उनगा नगा आउने चाहिँ यो एडजेक्टिभ भएको हो। तपाईँले सम्झिन पर्यो भएको के हो त भन्दा एडजेक्टिभ भएपछि नुनगा नगा फोदा, भबमा ना फोदा, यही जान्न पर्यो अनि अब फुलक्युचिक हो भन्दैमा ल हो भन्दैमा सबैलाई ए गर्न पाइएन, भबको एडजेक्टिभ छुट्याएर गर्न पर्यो। जस्तो उदाहरणहरू हेरौँ। फाम आउसिन्दे रातको 9 बजिसक्यो। आजिक्दो सारामदुरी इरहाना फायो, अझै पनि मान्छेहरूले काम गरिरहे जस्तो छ। इरहाना फायो, रातको 9 बजिसक्यो, यसो हेर्दाखेरि कम्पनीभित्र लाइट साइट बलिरहेको छ, मान्छेहरू हिँडिरहन्, अझै पनि मान्छेहरूले काम गरिरहे जस्तो छ भनेर चाहिँ इरहाना भब भएको कारणले गर्दा यहाँ इरहादा भब हो, त्यही भएर ना खोदा जोडियो। ओनुल्दो यागोनुल हेयो, आज पनि ओटी गर्नुहुन्छ। इरी मानुनका फयो, काम त धेरै छ जस्तो छ। मान्था भनेको एडजेक्टिभ भएको कारणले गर्दा यहाँ उनका ना होइन उनका फायो, यो फोदाबाट आएको छ, धेरै छ जस्तो छ। खाल्लो सिका ओनुल्दो खाल्लोजी आज पनि छुल्कुनुल आन हेसयो, ड्युटीमा आउनु भएन। मानी आफुनका फायो, धेरै बिरामी हुनुहुन्छ जस्तो छ, हुनुहुन्छ जस्तो छ। यहाँ पनि आफुदा भनेको बिरामी हुनु, बिरामी हुनु एडजेक्टिभ भएको कारणले गर्दा उनका फायो जोडिएको छ, उनका फायो। नत्र भब भइदिएको भए ना फायो हुन्थ्यो। अब तपाईँले सम्झिने हो भबमा ना फायो, एडजेक्टिभमा उनका फायो, नगा फायो, भोग्ने नै हो यो। र इत्ता र अप्ता छ भने एडजेक्टिभ भए पनि ना नै जोड्न पर्छ। फेरि इन्ना फायो, अम्ना फायो, मासिन्ना फायो, ना नै चाहिन्छ फेरि। हुन त एडजेक्टिभ हो तर ना नै जोड्न पर्छ। यस्तो छ जस्तो छ, यो गत गाथायो जस्तै हो यो ग्रामर। अब यसको बारेमा नि एडभान्स तरिकाले अलिकति जानौँ, इक्जाममा जान्नै पर्ने कुरा यो। ओके, हेन्जेसी जे वर्तमान कालमा छुछुक अनुमान, यदि वर्तमान कालमा तपाईले अनुमान गर्न पर्यो गत गाथायो भन्छ। वर्तमान कालको हाम्रो चाहिँ प्याटर्न थियो नुन गत गाथायो, नुन डट डट नुन गत गाथायो भन्ने प्याटर्न थियो कि हामीले। हो यो नुन गत गाथायोले जस्तै अर्थ दिने भनेको यिनीहरूले हो। भबको इत्ता र अप्ताको केसमा ना फोदा जोड्ने, यस्तो यी रहे जस्तो छ, यस्तो पानी परिरहे जस्तो छ, गरिरहे यी रहे जस्तो छ वर्तमान कालमा यी, त्यही भएर नुनगत गाथायोले जस्तै अर्थ दिन्छ यसले। एडजेक्टिभमा हो भने उन अथवा न गा फोदा, किनकि ना त लाउन पाइएन एडजेक्टिभमा गा फोदा। र नाउनको केसमा हो भने इन्गा फोदा। मैले पहिला पनि भनेको थिएँ, जब नाउनमा इदा जोडेर कुनै भब गराइन्छ भने नाउनमा इदा जोडेर बनेको भब चाहिँ एडजेक्टिभ सरह हुन्छ यो। र यसले ग्रामरहरू लिँदा जहिले पनि एडजेक्टिभको जस्तो ग्रामर लिन्छ। त्यही भएर हाक्सेङमा चाहिँ तपाईँले इदा जोडेर हाक्सेङ इदा गराउनु भयो भने अब हाक्सेङ इदा हामीले भब भनिन्छ, भब भने पनि त्यो एडजेक्टिभवाला क्वालिटी भब बन्छ क्या, त्यो क्वालिटी भब भनेको एडजेक्टिभ हो, एक्सन भब त हुँदैन। त्यही भएर त्यसमा जोड्ने भनेको उन अथवा नगा नै जोड्ने हो। त्यही भएर यहाँ इन्गा हुन्छ, इदामा टुङ्गेको कारणले गर्दा इन्गा खुवायो यसरी हुन्छ। ल संसेङनिम इन्गा खुवायो, सर हो जस्तो छ अथवा हो जस्तो देखिन्छ, हो जस्तो छ, यसरी फोदाबाट खुवायोमा हामीले गराउन सकियो। अनि उइसा इन्गा खुवायो, डाक्टर हो जस्तो छ, यसरी भनिन्छ। यो नाउनको मात्रै मैले इक्जाम्पल दिएँ, भब र एडजेक्टिभको यो किताबले दिएको थियो यहीँ, त्यसलाई हामीले इक्जाम्पलमा राखिएन। अब हेरौँ दोस्रो, यदि ख्वाग सिजे छुछुक पास्ट टेन्समा चाहिँ अनुमान गर्न पर्यो भने गत गाथायोमा के गरिन्थ्यो हामीले? पास्ट टेन्समा अनुमान गर्न पर्यो भने उन अथवा न जोडेर गत गाथायो गरिन्थ्यो। फ्युचर टेन्सको अनुमानमा चाहिँ उल अथवा ल जोडेर गत गाथायो गरिन्थ्यो। सेम त्यही हो यो। अब यदि यतापट्टि यो अहिले पढेको ग्रामरद्वारा पास्ट टेन्समा अनुमान गर्न पर्यो भने भब तथा एडजेक्टिभ जेसुकै होस् दुइटैमा अस आस यस हेस जोडेर ना नै जोडिन्छ फेरि। अब यहाँ पास्टमा जाँदा एडजेक्टिभको पनि ना नै हुन्छ। यहाँ तपाईँले बुझ्न पर्ने भब होस् कि एडजेक्टिभ होस् जसको पनि अन्ना आन्ना यन्ना हेन्ना फोदा नै हुन्छ। नाउनको केसमा इयन्ना, इयन्ना अथवा यन्ना, नाउनमा पनि ना नै आउँछ, फोदा नै हुन्छ। जस्तो खोङ्बु हेन्ना फायो, पढेको जस्तो छ, पढिसके जस्तो छ, पढिसके जस्तो पास्ट टेन्समा पढिसके जस्तो छ, पढेको जस्तो छ, अघि पढिरहे जस्तो छ, पढ्छ जस्तो छ, पढिरहे जस्तो छ प्रेजेन्ट टेन्समा, यहाँ पढेको जस्तो छ, पढिसके जस्तो छ पास्ट टेन्सको लागि। अनि हिमदुल्दा भनेको अप्ठ्यारो हुनु, गाह्रो हुनु हो। अनि हिमदुरन्ना फायो गराइन्छ हामीले, गाह्रो थियो जस्तो छ, गाह्रो थियो जस्तो छ, यसरी भए, गाह्रो भए जस्तो छ, गाह्रो थियो जस्तो छ, यसरी भन्न सकिन्छ। अनि सन्सेङनिम इयन्ना फायो, टिचर उहाँ त टिचर हुनुहुन्थ्यो जस्तो छ, टिचर हो जस्तो छ हैन, पास्टमा हुनुहुन्थ्यो जस्तो छ। अनि उइसा यन्ना पायो डाक्टर हुनुहुन्थ्यो जस्तो छ। त्यही भएर फाछिम हुँदाखेरि यन्ना, फाछिम नहुँदाखेरि यन्ना, नाउनको केसमा यसरी आउँछ। मिरे सिजेको छुचुक अनुमान गर्न पर्यो भने भबको पछाडि उल अथवा ल कन्गा फोदा जोडिन्छ। यो गा नगा अथवा उनगा जस्तो चाहिँ किन जोडियो त भन्दा यो एडजेक्टिभको जस्तो जोडिन्छ। उल कयो गत, गत भनेको एउटा चाहिँ नाउन जस्तो हुन्छ नि, नाउन। अनि नाउनमा हामीले इन्गा जोडेको हो नि अघि, नाउनमा प्रेजेन्ट टेन्समा हामीले नाउनमा इन्गा जोडेको। उल गसिदा, उल गत गसिदा भनेको चाहिँ यो ग भनेको चाहिँ एउटा चिज वस्तु नाउन जस्तो हुने भएको कारणले गर्दा यसमा चाहिँ यो गन्गा गराएको यो ल फाछिमले गर्दा कन्गा भन्छन् कोरियनहरूले। त्यही भएर भबमा उल अथवा ल कन्गा फोदा जोडिन्छ र एडजेक्टिभमा सिधै यसरी जोड्न पाइँदैन। एडजेक्टिभमा अजिदा आजिदा यजिदा हेजिदा जस्ता शब्द जोडेर भब गराइसकेपछि अनि अजिल कन्गा फोदा अथवा आजिल कन्गा फोदा, यजिल कन्गा फोदा, हेजिल कन्गा फोदा जोड्न सकिन्छ। जस्तो खादा भनेको जानु हो, खाल कन्गा फोदाबाट फुवायो गर्नुभयो भने जाला जस्तो छ, यो खाल गत गाथायो, खाल गत गाथायो जस्तो हुन्छ, खाल गत गाथायो जस्तो खाल कन्गा फुवायो हुन्छ। अनि मानाजिल कन्गा फुवायो हुन्छ, यो धेरै हुँदै जाला जस्तो छ भन्ने हुन्छ, फोदाबाट फुवायो गराइन्छ। यो व्याकरणलाई गतगाथा व्याकरणको सट्टामा नि प्रयोग गरिन्छ, अघि मैले भनिहालेँ। सियामी अर्याउन गत गाथा यो परीक्षा जटिल छ जस्तो छ, सियामी अर्याउन गा फुवायो परीक्षा जटिल जस्तो छ। यहाँ अर्यप्ता भनेको एडजेक्टिभ भएको कारणले गर्दा उनका पायो। अनि तारी इमी फाबोल मकन्ना फायो, छोरीले त पहिले नै खाना खाइसकेको जस्तो छ, खाइसकेको पास्ट टेन्समा, त्यही भएर मकन्ना फायो। पास्ट आयो भने भब आयो भने एडजेक्टिभ आयो भने नानै हुने हो। अनि त्यसलाई चाहिँ मग्नुन गत गाथायो पनि भन्न सकियो पास्ट टेन्सको लागि, उन गत गाथायो। यहाँ चाहिँ यो एडजेक्टिभ भयो, यो पास्टमा चाहिँ अब प्रेजेन्ट भएको भए त नुन आउँथ्यो, पास्टमा उन गत गाथायो अथवा फ्युचरमा उल गत गाथायो जस्तै हुन्छ, सेम हुन्छ अर्थ। अनुल फिगा ओना फायो आज पानी परिरहे जस्तो छ, पर्छ जस्तो छ, प्रेजेन्ट टेन्समा पर्छ जस्तो छ, त्यही भएर अनुल फिगा ओनुन गत गाथायो प्रेजेन्ट टेन्सको लागि आएको छ। फ्युचर टेन्सको लागि आयो भने यो पास्टको लागि आयो, यो प्रेजेन्टको लागि आयो, तल फ्युचरको लागि आयो भने खुनुन ऊ चाहिँ हानगुकरोल खुङबु हाल गन्गा फायो कोरियन भाषा अध्ययन गर्ला जस्तो छ, किनकि खुङबु आधा भनेको अध्ययन गर्नु हो, यसलाई खुङबु हाल गत गाथायो अध्ययन गर्ला जस्तो छ भनेर गत गाथायो पनि जोड्न सकियो। गन्गालाई कन्गा भनिन्छ, लसँग जोड्दा कन्गा फायो पनि भन्न सकियो, किनभने हानगुक छेकुल थुलको इसो यो कोरियन भाषाको किताब हातमा लिइरह नि त, त्यही भएर कोरियन भाषा पढ्ला जस्तो छ, देख्दाखेरि पढ्ला जस्तो छ यो मान्छे, कोरियन भाषा किताब हातमा लिइरह, कोरियन भाषा किताब उचालिरहेको छ, लिइरहेको छ, यसरी भन्न सकियो। ल यही हो एडभान्स ग्रामर। तपाईले मजाले दोहोऱ्याइ तेह्राइ हेर्नु, यो मिनिङ यतापट्टिको यो फर्मुलाहरू मजाले रट्नु होला, किनकि मिजुल छिनमा यस्तै यस्तै खालको फर्मुलाहरू तपाईले आइरहेको हुन्छ। अब यो भन्दा पछाडिको यो हलतिर लागौँ।